लखेटी रहेछ, मायाले तानी रहेछ। अभावले लखेटी रहेछ, मायाले तानी रहेछ। मान्छेलाई यसरी पनि समयले हानी रहेछ, मान्छेलाई यसरी पनि समयले हानी रहेछ। पुरानो सम्बन्धको नौलो प्रमाण भेटियो, पुरानो सम्बन्धको नौलो प्रमाण भेटियो। बगरको छाती खोतल्दा भित्र पानी रहेछ। अभावले लखेटी रहेछ, मायाले तानी रहेछ। समाजले माफी दिँदा मुस्कुराई हिँड्यो ऊ, समाजले माफी दिँदा मुस्कुराई हिँड्यो ऊ। लाग्यो अपराध गरेको जानी जानी रहेछ। अभावले लखेटी रहेछ, मायाले तानी रहेछ। रात जस्तै अँध्यारो देखिरहे आँखाहरूले, रात जस्तै अँध्यारो देखिरहे आँखाहरूले। बिहान पनि दुखीलाई कहाँ बिहानी रहेछ, बिहान पनि दुखीलाई कहाँ बिहानी रहेछ। अभावले लखेटी रहेछ, मायाले तानी रहेछ। मालीलाई मुटु रोग देखिएको छ भन्छन्, मालीलाई मुटु रोग देखिएको छ भन्छन्। गजलको अन्तिम शेर, मालीलाई मुटु रोग देखिएको छ भन्छन्। फुलको हेरचाह गर्नु यति नोक्सानी रहेछ, मालीलाई मुटु रोग देखिएको छ भन्छन्। फुलको हेरचाह गर्नु यति नोक्सानी रहेछ। अभावले लखेटी रहेछ, मायाले तानी रहेछ। मान्छेलाई यसरी पनि समयले हानी रहेछ, मान्छेलाई यसरी पनि समयले हानी रहेछ। धन्यवाद दिन चाहन्छु। आजको बसाइमा हुनुहुन्छ सुन्दर गजलको लागि धीरज स्मृतिपवन सरलाई र उहाँको अर्को गजल। यसै गजलसँगै हजुरहरू सम्पूर्णलाई सहृदय सुस्वागतम गर्न चाहन्छु साहित्यिक युट्युब साहित्यिक च्यानल रचनाका मुनाहरूमा। र भिडियो अन्तसम्म हेरिदिनु होला। मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गर्न नबिर्सनुहोला। सब्सक्राइब गरेर छेउको घन्टी बेल आइकन पनि थिच्नुहोला ताकि नयाँ नयाँ भिडियोहरू हजुर समक्ष सहजै पुगोस् र त्यसको नोटिफिकेसन पुग्न साथ हजुरले सबभन्दा पहिला भिडियो हेर्न सक्नुहुनेछ। र लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गर्न नबिर्सनुहोला। यही भन्दै म उहाँको धीरज स्मृतिपवन सरको अर्को गजलतिर लाग्छु। केही भन्नु छैन मलाई तिम्रा बहानासँग, केही भन्नु छैन मलाई तिम्रा बहानासँग, ठुलाहरू यस्तै व्यवहार गर्छन् सानासँग। केही भन्नु छैन मलाई तिम्रा बहानासँग, ठुलाहरू यस्तै व्यवहार गर्छन् सानासँग। आफू जमानाको नमुना हुँ कहिल्यै सम्झेन, आफू जमानाको नमुना हुँ कहिल्यै सम्झेन। आफू जमानाको नमुना हुँ कहिल्यै सम्झेन। ऊ बारम्बार सवाल उठाउँछ जमानासँग, केही भन्नु छैन मलाई तिम्रा बहानासँग। फाटेकै भए पनि नाङ्गो छैन भन्नु बनायो, फाटेकै भए पनि नाङ्गो छैन भन्नु बनायो। यति धेरै ऊर्जा रहेछ त्यो घायल नानासँग। आफू जमानाको नमुना हुँ कहिल्यै सम्झेन, ऊ बारम्बार सवाल उठाउँछ जमानासँग। फाटेकै भए पनि नाङ्गो छैन भन्ने बनायो, यति धेरै ऊर्जा रहेछ त्यो घायल नानासँग। केही भन्नु छैन मलाई तिम्रा बहानासँग। घरिघरि परदेशी छोरो सम्झिएर टोलाइन्, घरिघरि परदेशी छोरो सम्झिएर टोलाइन्। मौनतामा केही भन्दै थिइन् आमा छानासँग, मौनतामा केही भन्दै थिइन् आमा छानासँग। केही भन्नु छैन मलाई तिम्रा बहानासँग। हरेक हर्ष विस्मात, हरेक हर्ष विस्मातमा उसको शरीर चिर्छ, हरेक हर्ष विस्मातमा। गजलको अन्तिम शेर, हरेक हर्ष विस्मातमा उसको शरीर चिर्छ। के सम्बन्ध रहेछ यो कलमको पानासँग, के सम्बन्ध रहेछ यो कलमको पानासँग। केही भन्नु छैन मलाई तिम्रा बहानासँग।
ठुलाहरू यस्तै व्यवहार गर्छन् सानासँग, ठुलाहरू यस्तै व्यवहार गर्छन् सानासँग, ठुलाहरू यस्तै व्यवहार गर्छन् सानासँग। धन्यवाद सुन्दर गजलका लागि धीरज स्मृतिपवन सरलाई। उहाँको अर्को गजल डोटीबाट हुनुहुन्छ धीरज स्मृतिपवन सर। उहाँको गजलमा छु म यति बेला। यति सस्ता हुँदा रहेछन् बजारका मान्छे, यति सस्ता हुँदा रहेछन् बजारका मान्छे, चोक चोकमा भेटिन्छन् हजारका मान्छे। यति सस्ता हुँदा रहेछन् बजारका मान्छे, चोक चोकमा भेटिन्छन् हजारका मान्छे, बारम्बार बाँदर जस्तै व्यवहार देखाउँछन्, बारम्बार बाँदर जस्तै व्यवहार देखाउँछन्, मान्छे लाग्दै लाग्दैनन् सिंह दरबारका मान्छे। यति सस्ता हुँदा रहेछन् बजारका मान्छे। हामीले घन्टौंसम्म पालो कुर्नुपर्छ आमा, हामीले घन्टौंसम्म पालो कुर्नुपर्छ आमा, हामी हुँदै होइनौँ यी, हामी हुँदै होइनौँ यी, हामी हुँदै होइनौँ नि यो सरकारका मान्छे, हामी हुँदै होइनौँ नि यो सरकारका मान्छे। यति सस्ता हुँदा रहेछन् बजारका मान्छे। तिमी जस्तै अर्की देखेर बोल्न मन लाग्यो, तिमी जस्तै अर्की देखेर बोल्न मन लाग्यो। संसारमा धेरै हुँदा रहेछन् एक अनुहारका मान्छे, यति सस्ता हुँदा रहेछन् बजारका मान्छे। पवनलाई छोड्यौ सोचेथे तर हुरी बनी आयौ, पवनलाई छोड्यौ सोचेथे, गजलको अन्तिम शेर, पवनलाई छोड्यौ सोचेथे तर हुरी बनी आयौ। बहुत रमाइलोमा थिए ती हतारका मान्छे, बहुत रमाइलोमा थिए ती हतारका मान्छे, यति सस्ता हुँदा रहेछन् बजारका मान्छे, चोक चोकमा भेटिन्छन् हजारका मान्छे, चोक चोकमा भेटिन्छन् हजारका मान्छे। धन्यवाद सुन्दर गजलको लागि। डोटीबाट हुनुहुन्थ्यो धीरज स्मृतिपवन सर। उहाँको अर्को गजल, मुनाले सिन्दुर लगाएको छ चुरा लगाएको छ, मुनाले सिन्दुर लगाएको छ चुरा लगाएको छ, सँगसँगै छातीमा वियोगको कुरा लगाएको छ। मुनाले सिन्दुर लगाएको छ चुरा लगाएको छ, सँगसँगै छातीमा वियोगको छुरा लगाएको छ। यसपालि भाइले जागिर अवश्य खान्छ आमा, यसपालि भाइले जागिर अवश्य खान्छ आमा, उसले पैसा पावर पहुँच पुरा लगाएको छ। मुनाले सिन्दुर लगाएको छ चुरा लगाएको छ। मैले धेरै पछि बिस्कुन सुकाएको छु, मैले धेरै पछि बिस्कुन सुकाएको छु घाममा, मैले धेरै पछि बिस्कुन सुकाएको छु घाममा। आजै छिमेकीले आँगनमा कुखुरा लगाएको छ, मैले धेरै पछि बिस्कुन सुकाएको छु घाममा, आजै छिमेकीले आँगनमा कुखुरा लगाएको छ। आजै छिमेकीले आँगनमा कुखुरा लगाएको छ, मुनाले सिन्दुर लगाएको छ चुरा लगाएको छ। जुन दिन चुलो समेत बलेन गरिबको घरमा, जुन दिन चुलो समेत बलेन गरिबको घरमा, त्यही दिन समयले उसै कहाँ टुहुरा लगाएको छ। मुनाले सिन्दुर लगाएको छ चुरा लगाएको छ, मेरो चिहानमा खै के लगाउलान् सोचिरहन्छु। मेरो चिहानमा, गजलको अन्तिम शेर, मेरो चिहानमा खै के लगाउलान् सोचिरहन्छु, धनाढ्य मित्रको चिहानमा दाउरा लगाएको छ, धनाढ्य मित्रको चिहानमा दाउरा लगाएको छ। मुनाले सिन्दुर लगाएको छ चुरा लगाएको छ, सँगसँगै छातीमा वियोगको छुरा लगाएको छ, सँगसँगै छातीमा वियोगको छुरा लगाएको छ। धन्यवाद सुन्दर गजलका लागि धीरज स्मृतिपवन सरलाई डोटीबाट हुनुहुन्थ्यो। र आजको बसाइमा उहाँको अन्तिम गजल धीरज स्मृतिपवन सर पूर्वी चौकी 1 फलौट डोटीबाट हुनुहुन्छ। हिमालको डाँफे कहाँ छ अनि कस्तुरी कहाँ छ, हिमालको डाँफे कहाँ छ अनि कस्तुरी कहाँ छ, ए सरकार वीर गोर्खालीको खुकुरी कहाँ छ। सधैँ खबरदारी हैकम चलाउनेका दिन गइसके, सधैँ खबरदारी हैकम चलाउनेका दिन गइसके, अब त पर्ख हेरौँला भन्ने पनि चुरी फुरी कहाँ छ, हिमालको डाँफे कहाँ छ अनि कस्तुरी कहाँ छ।
बा भन्नुहुन्छ तेरी आमालाई यमराजले लग्यो, बा भन्नुहुन्छ तेरी आमालाई यमराजले लग्यो। ए यमराजमा आउँछु भन तेरो यमपुरी कहाँ छ, हिमालको डाँफे कहाँ छ अनि कस्तुरी कहाँ छ। अझैसम्म न लास मिल्यो न खबर छ उसको, अझैसम्म न लास मिल्यो न खबर छ उसको, अझैसम्म न लास मिल्यो न खबर छ उसको। मुखिया घरकी त्यो गोठाले टुहुरी कहाँ छ, हिमालको डाँफे कहाँ छ अनि कस्तुरी कहाँ छ। जज साहेब उस्तै पीर परेर फेरि आएको हुँ। गजलको अन्तिम शेर, अन्तिम गजलको अन्तिम शेर। जज साहेब उस्तै पीर परेर फेरि आएको हुँ, हेर्नुहोस् न छिनो फानो भएको उजुरी कहाँ छ, हेर्नुहोस् न छिनो फानो भएको उजुरी कहाँ छ, हिमालको डाँफे कहाँ छ अनि कस्तुरी कहाँ छ। ए सरकार वीर गोर्खालीको खुकुरी कहाँ छ, ए सरकार वीर गोर्खालीको खुकुरी कहाँ छ। धन्यवाद सुन्दर सुन्दर गजलहरूका लागि धीरज स्मृतिपवन सरलाई। पूर्वी चौक 1 फ्लोट डोटीबाट हुनुहुन्थ्यो। हजुरको साहित्यिक कलमले सफलताको शिखर चुमोस्। आगामी दिनमा अझ राम्रा राम्रा रचनाहरू वाचन गर्न पाइयोस्। सहृदय शुभकामना व्यक्त गर्न चाहन्छु र यतिन्जेल हेरेर साथ दिनुहुने हजुरहरू सम्पूर्णमा सहृदय आभार कृतज्ञता अर्पण गर्दै म प्रस्तोता दंगाली तारा समर्पण अर्को भिडियोसम्मलाई हजुरको माझबाट छुटिने अनुमति चाहन्छु। जदो आफ्नै मौलिक रचना रचौं, रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा हजुरहरूको हरपल सुखमय बितोस्। जय साहित्य।